सम्पूर्ण दर्शकवृन्द, हजुरहरूका समक्षमा म आज यम पञ्चक नामले मनाइने तिहारका विषयमा चर्चा गर्दै जाँदा आज सर्वप्रथम मनाइने काग तिहारको विषयमा केही चर्चा गर्नेछु। भारत, भुटान, नेपाल, बर्मा लगायतका धेरै धेरै देश विदेशमा पनि जो हामी जति पनि सनातन जगतले नै एकदम उत्सुकताका साथमा खुसियालीका साथमा मनाइने चाड, यही विषय लिएर सर्वप्रथम हामी कार्तिक कृष्ण त्रयोदशी तिथिका दिन काग तिहार एवं धन्वन्तरी पूजन गरेर धुमधामका साथमा मनाउने गर्दछौँ। भने धन्वन्तरीको जो मैले पूर्व भिडियो लगाइसकेको छु धन्वन्तरी पूजाका प्रसङ्गहरू, भने आज म विशेष गरेर काग तिहारका सम्बन्धमा म केही चर्चा गर्नेछु। कागलाई हामी किन पुज्ने? कागलाई यस कारणले हामीले पुजेको छौँ। काग एक त यमराजको दूतको रूपमा चिनिने गरिन्छ भने अर्को हाम्रा जति पनि पितृहरू छन् ती पितृहरूलाई कुनै पनि पदार्थहरू पुगोस् भन्ने उद्देश्य राखेर हामीहरूले कागलाई भोजन गराउने गर्दछौँ। जस्तै हामीहरूको कुनै पनि श्राद्ध हुँदा, श्राद्ध गर्दा या मरुमरौको कार्य गर्दा कागलाई पनि हामी भोजन दिने गर्दछौँ। खानुभन्दा पहिले काकोशी यमदूतोसी गृहाण बलि उत्तमम भनेर यसरी हामीहरूले कागलाई पनि दिने गर्दछौँ, ताकि हामीहरूको सम्पूर्ण कार्यहरू कागद्वारा यमपुरीमा सूचना पुगोस् र जो दिएको पदार्थ छ त्यो कागले पितृहरूमा पुर्याइदिउन् भन्ने भावना हामी सनातनीले गर्दछौँ। हामी जति पनि सनातन धर्म अवलम्बी छौँ, हामी सम्पूर्ण सनातनी प्रकृतिका पुजारी हौँ। त्यसै कारणले काग पनि एक जीवको रूपमा हामीले पूजन गरेका छौँ। पहिलो कुरो, कागले कुनै पनि शुभ समाचार होस् या अशुभ समाचार होस् सम्पूर्ण मानवलाई बताउने गर्दछ आफ्नै भाषा र शैलीमा। र हामीहरूले पनि काग आएर घरको वरिपरि कराउन थाल्यो भनेदेखि लाहो आज के समाचार लिएर आयो भनेर हामीहरूले यही भावनाले हामीहरूले त्यो काग कराएको शब्दलाई स्मरण गर्ने गर्दछौँ। एउटा विशेष कुरो चाहिँ के छ भने यम पञ्चकको जुन कार्यक्रम हो यो 5 दिनको अनुष्ठान हो दर्शकवृन्द। किनभने हामी पनि घरमा कुनै पनि कार्यक्रम या अनुष्ठान गर्छौँ भने सबैभन्दा पहिले हामीहरूलाई पितृको स्मरण गर्नुपर्छ है। भागवत पुराण होस्, विवाह होस्, व्रतबन्ध होस् या घरको माङ्गलिकको कुनै पनि कार्य होस्, वास्तु पूजा हुन् आदि इत्यादि अनुष्ठान गर्दाखेरि आभ्युदय श्राद्ध गरेर प्रारम्भ गर्छौँ पितृहरूको स्मरण गरेर। भने यहाँ पनि 5 दिनको तिहार सम्बन्धी अनुष्ठान छ। यहाँ 5 दिन त्रयोदशीदेखि प्रारम्भ हुन्छ। त्रयोदशी, चतुर्दशी, औँसी, प्रतिपदा र द्वितीया, यसरी 5 तिथिभित्र हामीहरूले धेरै पर्वहरू मनाउने गर्दछौँ। सोहीभित्र काग तिहार, काग तिहारको पनि धुमधामले मनाउने गर्दछौँ। र त्यही काग चाहिँ यमको दूत भएको हुनाले र पितृहरूको सूचक भएको हुनाले हामी सबैले कागलाई त्यही अनुष्ठानमा विघ्न बाधा नभइकन हाम्रो यी 5 दिनका कार्यक्रमहरू राम्रो प्रकारले बितुन्, यी समय राम्रो जाउन् भनेर सबैभन्दा पहिले कागलाई हामीले स्मरण गर्ने गरेका छौँ। र यसै प्रकारले काग तिहार भनेर कागलाई मिठो मिठो खानेकुराहरू दिने गर्दछौँ र हामी खाना दिएर प्रार्थना पनि गर्दछौँ। ऐन्द्र वरुण वायव्याम सौम्या वै नैऋतस तथा वायसाः प्रतिगृह्णन्तु इदमन्नं मयार्पितम्। यसरी हामीले प्रार्थना गर्दछौँ भने काहीँ काहीँ पङ्क्ति कस्तो पाइन्छ भने मया दत्तम बलिम त्विदम भनेर पनि वाक्य पाइन्छ। दर्शकवृन्द, ऐन्द्र भनेको पूर्व दिशा, पूर्व दिशामा रहने, अनि वरुण भनेको पश्चिम दिशा, यो पश्चिम दिशालाई दर्शाइयो। यस्तै गरेर वायव्य कोण जो उत्तर र पश्चिमको ट्रायङ्गल कुना, यस्तै गरेर सौम्या उत्तर दिशालाई अङ्कित गर्दछ। नैऋत्य दिशा, यी सम्पूर्ण दिशामा रहने भएका ती वायसाह भनेका कागहरू, वायसा शब्दले कागलाई पनि अर्थ बोध गराउँदछ। वायसाले व्यासको रूपमा पनि बोध गराउँदछ। त्यसै कारणले यहाँ चाहिँ वायसाह भनेर कागको रूपमा अर्थ्याउँदछ। यसरी सम्पूर्ण दिशामा रहेका कागहरू इदम अन्नम, यो अन्न, यो पदार्थ, यो खाने पदार्थ मयार्पितम, म अर्पण गरिरहेको छु। प्रतिगृह्णन्तु वायसाह प्रति, हजुरहरूप्रति, काग हजुरहरूप्रति म यो अर्पण गरिरहेको छु, हजुरहरूले यसलाई स्वीकार्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। र सोही प्रार्थना हामीहरूले गरेको जुन प्रार्थना, हामीहरूले गरेको जुन कर्म छ, क्रिया छ, त्यसलाई कागले स्वीकारेर यमपुरीमा सम्पूर्ण पितृहरूसँग पुर्याउने कार्य गर्दछन् भन्ने यसरी हामीहरूले बुझ्न पाइन्छ। काग त यमराजको दूत पनि हो र उसलाई पूजा गर्दा ऊर्जा, नकारात्मक ऊर्जा र अपशकुनहरू पनि हट्छन् भनेर हामी कागको सेवा गर्दछौँ। यसरी हामीहरूले पितृको स्मरणमा आज काग तिहार मनाएर हामीहरूले पितृको स्मरण पनि गरेको भन्ने मान्यता छ। यसरी हामी कागलाई पूजन अर्चन गर्ने गर्दछौँ। हस्त दर्शकवृन्द, यिनै विषयका साथमा आजको यो काग तिहार सम्बन्धी भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ। साथै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र हजुरहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ भन्दै सबैबाट बिदा लिँदै अगाडिको भिडियोमा फेरि उपस्थित हुनेछु भन्दै हस्त, जय श्रीमन्नारायण।